सबै हजुरहरूलाई नमस्कार गर्न चाहन्छु। आज चाहिँ म मेरो कुखुरालाई अलिकति बिरामी भएको कारणले औषधि लिएर आएको छु। यो कुखुराहरूलाई चाहिँ ख्यारख्यारे भन्ने सिआरडीको रोग लागेर, सिआरडी भन्ने ख्यारख्यारे भन्ने रोग लागेर 1100को औषधि लिएर आएको छु। अब खुवाउन लागेको मैले। यो आज 22 दिनको कुखुरा हो, हेर्नु होला है त। सिआरडी भनेको त्यो तल हेर्नु होला है, ख्यारख्यारे भन्ने रोग लागेको छ। यो ठुलो भएपछि ख्याक ख्याक गर्दै सानो भएर अलिक ख्यारख्यार नै गर्नु छोडिसक्यो यिनीहरू, ख्यारख्यारै हुँदैन किनभने सानो छ, अब त्यति सुनिँदैन। निकै च्यापिसक्यो औषधि। अब औषधि लिएर आएको छु म, औषधि खुवाउँछु। यो ख्यारख्यारे भन्ने औषधि, के अरे ख्यारख्यारे भन्छौँ हामी नेपालीबाट, यसको चाहिँ यो चाहिँ इङ्ग्लिसबाट सिआरडी भन्छ। यो रोग चाहिँ एकदमै हरेक कुखुरालाई लाग्छ नै। यसको रोगहरूको मजाले पहिचान गरेर औषधि खुवाइएन भने बिरामी भएको कुखुराहरू मर्ने सम्भावना एकदमै बढी हुन्छ, मर्छ नै, निको हुने सम्भावना एकदम कम हुन्छ। 22 दिने अस्टलप र यो न्यू हेम्सायर भन्ने कुखुरा हो। अहिले यतिको भइरहेछ होइन। अब यिनीहरू बिस्तारै बिस्तारै आँखा सुन्निने, टाउको सुन्निने, अनि त्यसपछि यिनीहरूको नाकबाट त्यो जुन र्यालहरू बग्ने हुन्छ, अनि त्यसपछि मर्छ। अनि खुट्टा सुक्छ, हेर्नु होला कति सबै खुट्टा, धेरै कुखुराका खुट्टा सुकिसकेको छ, बिरामी भयो। कुखुरा पाल्दाखेरि यस्तै हुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ, धेरै थोक विचार गर्नुपर्छ। हेर्नु होला यिनीहरू। अब उयो तल यो मर्ने सम्भावना भइसकेको यो, अब सायद जान्छ नै होला यो, बाँच्दैन यो। यस्तो यस्तो निकै निकैवटा कुखुरा भइसकेको छ यस्तो। ऊ यहाँनिर पनि छ, ऊ यो पनि हो, यो पनि हो, फ्याँ फ्याँ गर्दैछ, त्यो पनि हो। अब यिनीहरूलाई म औषधि खुवाएर ठिक बनाउने कोसिस त गर्छु, हेरौँ कतिको औषधि लाग्छ भन्ने हो। हेर्नु होला, मैले औषधि लिएर आएको छु, 1100को औषधि। अरू औषधि पनि देखाउँछु। जीवन हो। यो औषधि लिएको छु मैले 1100मा। यो औषधि लिएको हेर्नुहोला, 1100मा 100 ग्राम हो, 100 ग्राम हुन्छ 1100। एकदम महँगो पर्छ यो, अस्ति महँगो पर्छ यो औषधि। कसरी खुवाउने भनेर यहाँ लेखेको होला सायद, हेर्नु यहाँनिर लेखेको छ कसरी खुवाउने भन्ने। 1 ग्राम 3 देखि 8 लिटर पानीमा भनेर यहाँ लेखेको छ। यो औषधि ख्यारख्यारेको औषधि, यो औषधिले एकदमै ठिक गर्छ भन्ने आश छ। धेरै छन् औषधिहरू, हेर्नु यहाँ औषधिहरू। यो औषधिलाई नै 1000 रुपियाँ पर्छ। यो बायोक्लिन भन्ने यो यस्तो स्प्रेमा राखेर हाल्ने, स्प्रेमा राखेर यो छर्किने हो, यसरी यसरी छर्किने हो यो औषधि चाहिँ, यो बायोक्लिन भन्ने यो 1000 रुपियाँ पर्छ। यो कस्पोडिल भन्ने यो चाहिँ ऊ हो, भिटामिन क्याल्सियम हो, यो कुखुराको खुट्टाहरू नबङ्गिने अनि त्यस्तो क्याल्सियम हो यो चाहिँ। यसलाई नै पर्छ कति 1200 जति। अनि यो भिटामिन हो, भिटामिन हो यो भिटामिन खुवाउनुपर्छ कुखुरालाई। यस्तो धेरै छ औषधिहरू। यो इम्युनिकेयर भन्छ, यो सानो बच्चाहरूलाई खुवाउने हो। यस्तोहरू औषधि धेरै छ। यिनीहरू चाहिँ अहिले खुवाउने होइन, अब यो मात्र खुवाउने आज चाहिँ, यो मात्र खुवाउने भयो। यहाँ भाँडाकुँडा यहाँ सफा हुँदैछ है, यसरी सफा हुँदैछ यहाँ भाँडाकुँडा। अब यो सफा भाँडामा टक्क औषधि हालेर खुवाउनुपर्छ बिरामी मेरा कुखुराहरूलाई। ल उता झऱ्यो, हेर्नु होला। अब म औषधि घोल्छु।
झरनाको चिसो पानी मैया आज किन जाल पर्यो, झरनाको चिसो पानी मैया आज किन त पुछेको छैन मलाई। यो चाहिँ भनेको ख्यारख्यारेको औषधि अब खुवाइँदैछ 200वटा कुखुरालाई। 200वटा कुखुरालाई धेरै नदिउँ, थोरै थोरै यस्तो एकदम दह्रो गरेर बाँध्नुपर्छ। यसलाई पनि प्याकिङ गरेर मजाले राख्नुपर्छ। ल होला, पानी हालेर टक्कसँगले घोल्ने हो यसलाई, पुरा घोल्नुपर्छ, फेरि पुरा फिजाउँछ यो। यसले छोपेर अब लगेर दिनुपर्छ। ल अर्को आइसकेको ठुलो यार, मर्नै भयो ठुलो चाहिँ। यसरी दिने हो कुखुराको तल खानालाई पनि। अब यिनीहरूलाई यो औषधिले ठिक गर्छ भन्ने आशा छ, आशा चाहिँ छ, ठिक गर्छ गर्दैन हेरौँ अब भन्ने कुरा हुन्। तपाईँहरूको पनि ख्यारख्यारे रोग लाग्यो भने यसरी नै औषधि खुवाउनु होला। यो औषधि अब 3 दिनदेखि कम्ती पनि 3 दिन, 3 दिन 4 दिनसम्म खुवाउनुपर्छ, कम्तीमा पनि 5 दिनसम्म खुवाउँदा पनि हुन्छ, खुवाउनुपर्छ। यसले चट बनाइदिएको छ अरू बेला चाहिँ मेरो, अहिले चाहिँ गर्छ गर्दैन। हेर्नु अब मजाले खान थाल्यो भिटामिनसँगको ख्यारख्यारेको औषधि खाएपछि यिनीहरू अब निको हुन्छन्। किसानको जिन्दगी यस्तै हो, पुरा जुधी जुधी खाँदैछ। यति भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। हस्त नमस्कार। सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोस् है। Okay, bye bye.